दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर पनि गरेर साथ दिनुहोला। दर्शकवृन्द, आज हामी नेपालका एक निडर शासक जंग बहादुर राणाका 10 रोचक पक्षहरू लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। कृपया सम्पूर्ण जानकारी लिनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जंग बहादुर राणा प्रथम श्री 3 महाराज थिए। कोत पर्वको नरसंहार पश्चात शक्तिशाली भएका जंग बहादुर राणा भण्डारखाल पर्व पश्चात राज संस्थाभन्दा शक्तिशाली भए। यिनको पालामा अंग्रेजसँगको लडाईँमा गुमेको मध्ये यिनले अंग्रेजलाई खुसी पारी राप्तीदेखि महाकालीसम्मको तराई, हालको बाँके, बर्दिया, कैलाली र कञ्चनपुर पुनः नेपालमा फर्काइएको थियो। बाल नरसिंह कुँवरका छोराका रूपमा जंगबहादुरको जन्म विक्रम सम्वत 1874मा भएको थियो। सुरुका दिनमा लफङ्गा जुवाडे जंगबहादुर आफूभित्रको अदम्य साहस, वीरता र चातुर्यका कारण नेपालको इतिहासमा एक सफल खलनायकका रूपमा छन्। नेपालमा राणा शासनको स्थापना गरी 104 वर्षे पारिवारिक शासन शैलीको सूत्रपात उनीबाटै भयो। बेलायतीहरूका कट्टर भक्त जंगबहादुरले आफ्ना कट्टर विरोधीहरूलाई एक एक गरी मारेर एकतन्त्री शासन चलाए। उनी बेलायत र फ्रान्सबाट फर्केपछि नेपाली कला, संस्कृति, जनजीवन र कानुनमा समेत पश्चिमी प्रभाव परेको थियो। विक्रम सम्वत 1903 देखि 2007 सालसम्म नेपालमा राणाहरूले शासन गरे। तत्कालीन राजपरिवारभित्रको किचलोको फाइदा उठाउँदै पश्चिम नेपालका लडाकु जंग बहादुर कुँवर पहिलो राणा प्रधानमन्त्री बने। विक्रम सम्वत 1903 असोज 3 मा काठमाडौँको दरबार क्षेत्रमा भएको कुख्यात कोत पर्वमा सयौं भारदार, रईस र सैनिकको हत्या गर्ने उनको षड्यन्त्र सफल भयो। त्यसपछि उनले आफैलाई प्रधानमन्त्री बनाएर राणा पद धारण गरे। राणा परिवारमा प्रधानमन्त्रीको पद वंश परम्परागत बन्यो भने शाह राजाहरू थपना मात्र भए। विक्रम सम्वत 1933 मा पत्थरघट्टामा यिनको मृत्यु भयो। विक्रम सम्वत 1903 मा श्री 5लाई बर्खास्त गरी श्री 3को इतिहास सुरु गरेका उनी आफ्नो जीवनभर विभिन्न कारणले चर्चामा रहे। समय बित्दै जाँदा उनी एक किंवदन्ती जस्तै बन्न थाले। धरहराको टुप्पोबाट हाम फाल्थे रे, हात्तीले कुल्चाउँदा समेत मरेन रे, जिउँदै बाघ समात्थे रे भन्ने जस्ता उनीसँग जोडिएका कुराहरू नेपाली समाजमा निकै पछिसम्म गाउँ गाउँमा चर्चा भइरह्यो। खबर डबलीमा प्रकाशित भएका जंग बहादुर राणासँग जोडिएका 10वटा चर्चित प्रसङ्गहरू हामी यहाँहरू समक्ष पेश गर्दैछौँ। 1 नम्बरमा रहेको छ, जंगबहादुर घोडचढीका निकै शौखिन थिए। उनी पढ्नेतिर भन्दा बन्दुक, युद्ध, घोडचढी खेलकुदमा बढी ध्यान दिने गर्थे। दोस्रो कुरा छ, उनी जहाँ जाँदा पनि घोडामै सवार हुन्थे, जहाँ पुगे पनि शिकार खेल्ने मोडमा हुन्थे। त्यसैले उनी गोला बारुद र बन्दुकको सम्पूर्ण बन्दोबस्त गरेर मात्र हिँड्ने गर्थे। शिकारी मानसिकता भएकै कारण उनले बम्बईबाट 30वटा अरब जातका घोडा मगाएका थिए। त्यस्तै तेस्रो नम्बरमा छ, जंगबहादुर 1853 मे 26 को गर्मीको दिन बद्रीनाथ दर्शन गरेर फर्कने क्रममा उनले सिमानादेखि काठमाडौँसम्म 109 माइल लामो यात्रा निरन्तर घोडामा गरेका थिए। उक्त यात्रामा 12वटा घोडा बदलेका थिए। त्यस्तै 4 नम्बरमा जंगबहादुरको पालामा देशमा करिब करिब 3 थरी शासन चलेको थियो। राजा, रानी र राजकुमारले 3 थरी शासन चलाउन थालेका थिए। त्यही कारण उनी देशको मुख्य शासन आफ्ना हातमा लिन सफल भए। पाँचौं नम्बरमा छ, एक दिन दरबारको जग्गा कमाउने किसानहरूले तुसारोको कारण बाली नष्ट भएकाले त्यस वर्षको तिरो र मालपोत मिनाको विषयमा मन्त्री परिषदमा विवाद भयो। त्यसबेला उनी मन्त्री परिषदको सदस्य थिए। प्रधानमन्त्रीले सो विषयमा उचित कदम चाल्न नसकेपछि जंगबहादुरले त्यसको विरोध गरेका थिए। त्यसपछि मामा भान्जा माथुवा र जंगबहादुरबीच चर्को भनाभन चल्यो। जङ्गले भने, यो निर्णय एकदमै केटाकेटी भयो, मलाई केटाकेटी नठान्नुहोस्, अनि यसमा राजा र राजकुमारले पनि जङ्गबहादुरको पक्ष लिएपछि माथवरको मुख बन्द भएको थियो। त्यस्तै छैटौँ नम्बरमा बेलायतको भ्रमण गर्ने एसियाकै पहिलो प्रधानमन्त्री हुन् जंग बहादुर राणा। त्यसबेला अहिले जस्तो हवाईजहाजबाट सजिलै पुग्न सक्ने अवस्था थिएन। त्यसबेला उनी भारतको बाटो हुँदै गएका थिए। उनी बेलायत भ्रमण गर्ने पहिलो प्रधानमन्त्री मात्रै नभएर एक वर्षसम्म त्यहीँ बस्ने नेपाली प्रधानमन्त्री पनि थिए। त्यस्तै सातौँ नम्बरमा जङ्गबहादुरको भ्रमणमा निस्केको टोलीले चिसापानी गढीको बाटो हुँदै पत्थरघट्टा पुगेको थियो, जहाँ उनीहरूको टोलीले 15 दिनसम्म बाघ र हात्तीको शिकार गरेर बसेको थियो। त्यस्तै आठौँ नम्बरमा रहेको छ जङ्गबहादुर बेलायत जाने बेला पानी जहाजको प्रयोग गरेका थिए। समुद्री डाकुबाट बच्न उनले तोपहरू जडान गरेका थिए। उनले भ्रमण टोलीमा कट्टर हिन्दूहरूलाई भान्से, पिपलको बिरुवा भएको गमला, 40वटा पित्तलका गाग्रीहरू, दुहुनो गाई र महिनौसम्मलाई पुग्ने दाल चामल पनि साथमै लगेका थिए। त्यस्तै 9 नम्बरमा रहेको छ बेलायतमा पुगी नेपाली अलग्गै बसी खाना खान्थे। गाई दुहुन पनि अरूले पाउँदैनथे। यो दृश्य देखेर बेलायतीहरू अचम्म मान्थे। 22 जनाको भ्रमण दल आफ्नो पोका पन्तुरा बोकेर बेलायती होटलमा दौरा लगाएका जाँदा बेलायतीहरू रमिता मानेर हेर्ने गर्दथे त्यो बेला। त्यस्तै दशौं नम्बरमा रहेको छ जङ्गबहादुर नेपालबाट निस्किएको 4 महिनापछि बेलायत पुगेका थिए। पछि उनी फर्कँदा नेपाली कला, संस्कृति, जनजीवन र कानुनमा समेत पश्चिमी प्रभाव प्रशस्त बोकेर फर्किएका थिए। दर्शकवृन्द, आजको भिडियो यति नै। आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। हामी अझै राम्रो राम्रो भिडियोहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। कृपया त्यतिन्जेललाई पर्खिदिनुहोला। हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। हस्त धन्यवाद, नमस्कार।